जुन आज सम्माननीय प्रधानमन्त्रीज्यूले चाबी ह्यान्डओभर गरेर 97% भन्दा बढी वर्क कम्प्लिसन सेरोमनी हामीले आयोजना भव्यताका साथ सम्पन्न गरेका छौँ। म सबैलाई हार्दिक पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। 2073 साल वैशाख 1 गते शिलान्यास भएको यो पोखरा विमानस्थलको अन्तिम चरणमा पुगिरहँदा मेरा परम मित्र आदरणीय पूर्व मन्त्री रविन्द्र अधिकारीज्यूलाई म सम्झिन चाहन्छु। उहाँ यो क्षेत्रबाट 3 पटक लगातार नेपाली जनताको मायाले 3-3 पटक निर्वाचित हुनुभयो। दोस्रो पटक उहाँ निर्वाचित हुँदा म डोटी जिल्लाबाट पहिलो पटक निर्वाचित भएर आएको थिएँ 2070 सालमा। त्यो बेला स्वर्गीय रविन्द्र अधिकारीजी विकास समितिको सभापति हुनुहुन्थ्यो र त्यो समितिमा म सदस्यको काम हामीले सँगै 4 वर्षसम्म बितायौँ। एकदमै राम्रो स्वभावको, विकासप्रति असाध्यै रुचि राख्ने व्यक्तित्वको रूपमा हामी सबैले चिन्ने गरेका थियौँ र उहाँकै पालामा एयरपोर्टको सुरुवात भयो
कहाँ हो तिमी? कहाँनिर? आउँ म? ल।
र अहिले उहाँ हाम्रो माझमा हुनुहुन्न।
एकैछिन यो नि हेरिदिनु न।
म उहाँप्रति हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। हामी कहिले पनि रविन्द्र अधिकारीलाई बिर्सिनेवाला छैनौँ। मलाई लाग्छ उहाँकै यो देनका कारणले गर्दाखेरि आज हामी यहाँ पुगेका छौँ। मञ्चमा हुनुहुन्छ हाम्रो प्रदीप अधिकारीजी। जब 73 सालमा यहाँ शिलान्यास भयो एयरपोर्टको, त्यो बेला स्वयं यो आयोजनाको प्रोजेक्ट म्यानेजर पनि उहाँ नै हुनुहुन्थ्यो। आज उहाँ महानिर्देशक भएर यहाँ आउनुभएको छ। एउटा एक्सन ओरिएन्टेड को रूपमा मैले उहाँलाई लिएको छु। त्यही हुनाले छोटो समयमा उहाँ अहिले बिजी हुनुहुन्छ। उहाँका थुप्रै सकारात्मक कामहरूको मैले विगतदेखि नै हेर्दै आउँदा हेर्दै आउँदा अन्तमा गएर उहाँलाई डिजीको जिम्मेवारी पनि दिइएको छ। र म यही मञ्चबाट भन्न चाहन्छु, जसरी तपाईँले पोखराको एयरपोर्ट समयमा सम्पन्न गर्नुभएको छ, क्वालिटीयुक्त कामहरू भएको छ, कतिपय ठाउँमा ड्रेनहरू अलिअलि कमजोरी देखिएको छ, त्यसलाई सुधार्दै लैजानको लागि अहिलेका आयोजना प्रमुखलाई म भन्न चाहन्छु। र अब उपरान्त जुन आज यो सेरोमनी सम्पन्नको क्रममा छ, यसले के सन्देश दिएको छ भन्दा अब पोखराको एयरपोर्ट कम्प्लिट भइसक्यो। अब यहाँका उद्योगी, व्यापारी, व्यवसाय, पर्यटक क्षेत्रमा लागेका साथीहरूले अब तपाईँहरू 3 तारे होटल मात्र होइन, 7 तारे होटल बनाउनुको लागि यो एयरपोर्टले तपाईँहरूलाई सन्देश प्रवाह गरेको छ। तपाईँहरू यसमा लाग्नुहोस्। भोलि राष्ट्र अन्तर्राष्ट्रबाट चाहिने पर्यटकहरू आउँदाखेरि हामीसित होटल भएन भने के हुन्छ अवस्था? त्यसो भएको हुनाले अब हामीले कहीँ डेलिगेसन गएर बजेट माग्नु पर्दैन। अब हामीले काम समयमा सम्पन्न हुन्छ कि हुँदैन भनेर चिन्ता गर्नुपर्ने छैन। The work is already finish, that's you must go ahead. तपाईँहरू अब हरेक क्षेत्रमा लाग्नुहोस्। अघि हाम्रो डिजी साहबले भने जस्तै चाहे त्यो प्याराग्लाइडिङ होस्, चाहे ऱ्याफ्टिङको कुरा होस्, चाहे जम्पिङको कुरा होस्, यी विभिन्न खेलहरू, चाहे त्यो स्केटिङको कुरा होस्, चाहे गल्फ खेल्ने कुरा होस्, चाहे यहाँ अन्य मनोरञ्जनका कुरा होस्, यी सबैलाई तपाईँहरू पूर्वाधार कम्प्लिट गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेको हुनाले तपाईँहरूलाई 5 तारे होटल, 7 तारे होटलको आवश्यकता पर्यो भने यही मन्त्रालयले तपाईँहरूलाई उपलब्ध गराउँछ। तपाईँहरू क्यासिनोको लाइसेन्स दिन चाहनुभयो भने यही मन्त्रालयले तपाईँहरूलाई उपलब्ध गराउँछ, बिना कुनै झन्झट, बिना कुनै कठिनाई।
तर तपाईहरुले पूर्वाधार बनाइदिनुहोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। र त्यति मात्र नभएर विगतमा हाम्रो धनराज यही हुनुहुन्छ, नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्य, उहाँले मलाई भन्नुभएको थियो यो पोखरालाई पर्यटकीय राजधानी बनाउनु पर्यो भनेर उहाँले मलाई भन्नुभएको थियो। मैले पटक पटक यो विषयमा सम्मानित प्रधानमन्त्रीज्यूदेखि लिएर मेरो मन्त्रालयमा मैले संवाद चलाइराखेको अवस्था छ। अब आउने बजेटमा नै त्यसलाई एलोकेट गरेर हामी यसलाई पर्यटक राजधानी बनाउनको लागि पनि म मेरो मन्त्रालय तर्फबाट लाग्नेछु भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हिजोको दिनमा एउटा पर्यटकलाई आकर्षण गर्नको लागि हामीले रत्न मन्दिर खुला गरिदिनु पर्यो भनेर साथीहरूले भन्नुभएको थियो, यहाँका व्यवसायीहरूले भन्नुभएको थियो। म दुई पटक आउने बेला यही माग थियो र म यसको लागि पहल गर्छु भनेको थिएँ। त्यसपछि मैले पूर्व रक्षा मन्त्री मिनेन्द्र रिजाल उहाँसित कुरा गर्दाखेरि पछि माओवादी मिसन लगत्तै उहाँले रिजाइन गर्नुभयो। त्यसपछि त्यो सम्मानित प्रधानमन्त्रीज्यूको जिम्मा भएको हुनाले आज मात्रै म यहाँ आइपुग्दा मैले सेनाको प्रमुखसँग कुरा गरेँ र उहाँले कुनै पनि क्षति नहुने गरी रत्न मन्दिर पर्यटक दृष्टिकोणले पनि एकदमै राम्रो हुने भएकोले तपाईँहरूको आग्रहलाई म स्वीकार गर्छु, छिटै हामी त्यसलाई ढोका खोल्ने व्यवस्था मिलाउँछु भनेर उहाँले मलाई वचन पनि दिनुभएको छ। मैले तपाईँहरूलाई जानकारी गराएँ। आदरणीय जनसमुदायहरू, अस्ति मात्र म हैदराबादमा गएको थिएँ। हिजो रातारात यही कार्यक्रमले गर्दाखेरि फर्किने अवस्था भयो। एभिएसन ग्लोबल समिट 2022 हैदराबादमा अहिले चलिरहेको अवस्था छ। त्यहाँ मैले के पाएँ भन्दा करिब संसारभरि महिला उड्डयनमा कार्यरत, चाहे पाइलट होस् चाहे अन्य सेक्टर होस्, उड्डयन क्षेत्रमा लागेको करिब 5% भन्दा बढी महिलाहरूको सहभागिता छैन। तर भारतमा त्यहाँका उड्डयन मन्त्रीज्यूको मन्तव्य सुन्दाखेरि 15% त्यहाँ महिला मात्रै तपाईँको उड्डयनमा कार्यरत छन् त्यहाँका महिलाहरू। त्यसो भएको हुनाले यो गौतम बुद्ध सरी यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई कसरी बढी से बढी प्रयोग गर्ने, यहाँ थुप्रै हामी ट्राभल्सहरू भोलि सञ्चालन गर्न सक्छौँ, यहाँ थुप्रै होटलहरू हामी बनाउन सक्छौँ, त्यसपछि गएर यहाँ थुप्रै दक्ष पाइलटहरू उत्पादन गर्ने यो केन्द्र पनि हुन सक्छ। त्यसो भएको हुनाले यसको लागि पनि यहाँका व्यवसायी साथीहरूलाई यसमा पनि अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। र अन्तमा जुन हैदराबादमा म गएको थिएँ विगतमा दुई पटक मेरा समकक्षी आदित्य नारायण सिन्धिया त्यहाँको उड्डयन मन्त्री हुनुहुन्छ, उहाँलाई मैले यो लिमा 626 हामी यहाँबाट अन्य देश उडान गर्दा जाँदाखेरि कञ्चनपुर हुँदै टनकपुर हुँदै हामी दिल्ली जान्छौँ अथवा अन्यत्र जान्छौँ, तर फर्किने बेलामा त्यो रुट हामीले पाएको अवस्था छैन। कम्तीमा चाहिँ लिमा 626 वान वे होइन, यसलाई टु वे गर्नु पर्यो भनेर मैले विगतमा 3 महिना अगाडि पनि मैले उहाँलाई अनुरोध गरेको थिएँ। हिजोको कार्यक्रममा पनि मैले उहाँलाई अनुरोध गरेको छु। उहाँ एकदम सकारात्मक हुनुहुन्छ। अब छिटै हामी लिमा 626 पनि प्राप्त गर्ने अवस्थामा पुगिसकेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तमा यहाँ फ्लाइ स्कुलका कुराहरू आए, भोलि गएर हामी।
तथा यहाँ उपस्थित सबैजनामा मेरो न्यानो नमस्कार।
今天啊，我能够有幸参加此次博卡拉国际机场项目工程竣工仪式，我感到非常的荣幸。
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको निर्माण तथा स्थापना कार्यको समापन समारोहमा उपस्थित हुन पाउनु मेरो लागि ठूलो गर्वको कुरा हो।
刚才啊，中国国务委员兼外交部长向尼泊尔外交部长递交了象征咱们机场项目落成的金钥匙。
भर्खरै चिनिया स्टेट काउन्सिल तथा परराष्ट्र मन्त्रीले नेपालका परराष्ट्र मन्त्रीलाई विमानस्थल आयोजना सम्पन्न भएको प्रतीकको रूपमा रहेको सुनको चाबी हस्तान्तरण गर्नुभएको छ।
经过我们过去几年的辛苦努力，尼泊尔人民，尤其是尊敬的博卡拉人民，期盼几十年的机场啊，终于落成完工，并即将投入使用。
विगत केही वर्षको मेहनतपछि नेपाली जनता, विशेष गरी पोखराका आदरणीय जनताको दशौंदेखिको प्रतीक्षा गरिरहेको एयरपोर्टको निर्माण अत्यन्त पुरा भएको छ र चाँडै सञ्चालनमा ल्याइनेछ।
在这里，我代表中工国际，向每一位关心、推动和在机场建设过程当中给予支持的合作伙伴和朋友表示衷心的感谢。
CAMC को तर्फबाट म एयरपोर्ट निर्माण प्रक्रियाको व्यवस्थापन र समर्थन गर्ने सबै साझेदार तथा साथीभाइहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
在博卡拉地区啊，建设一座现代化的机场，是尼泊尔人民多年来的梦想。
पोखरा क्षेत्रमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नेपाली जनताको वर्षौंदेखिको सपना रहिआएको छ।
在尼泊尔政府、尼泊尔旅游文化和民航部、甘达基省、尼泊尔民航局以及中国政府以及金融机构的大力支持下，今天40年的梦想终于变成了现实。
नेपाल सरकार, नेपाल पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय, गण्डकी प्रदेश, नेपाल सरकार उड्डयन प्राधिकरण र चीन सरकार तथा वित्तीय संस्थाको सहयोगमा आज 40 वर्ष पुरानो सपना साकार भएको छ।
一座崭新的现代化的机场已经落成。
नयाँ अत्याधुनिक विमानस्थल निर्माण सम्पन्न भएको आजको यस घडीमा 40 वर्षभन्दा बढी समयदेखि यस परियोजनामा काम गर्ने सम्बद्ध सबै कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु।
在今天这个特殊的时刻，我要特别感谢所有这些40多年来为这个项目做出努力的机构、组织。
आजको यस घडीमा कार्य समापन समारोहमा यहाँ पाल्नुभएका सबै र यस परियोजनामा सहयोग गर्नुहुने सबैलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन